वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा ललितपुरमा सम्पन्न भएको छ। आइतबार जाउलाखेलमा विशेष समारोहको बीच मच्छिन्द्रनाथको भोटो देखाएपछि रातो मच्छिन्द्रनाथको रथ यात्रा पनि औपचारिक रूपमा सम्पन्न भएको छ। भोटो जात्रा समारोहमा राष्ट्रप्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सरिक भई मच्छिन्द्रनाथको भोटो अवलोकन गर्नुभएको हो। सोही अवसरमा राष्ट्रपति पौडेलले मच्छिन्द्रनाथको दर्शन गर्दै प्रसाद ग्रहण गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसाय यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल लगायत पनि उपस्थित रहेको थियो। मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जाउलाखेल पुर्याएर 4 दिनपछि भोटो देखाउने जात्रा हुने परम्परा अनुसार भोटो जात्रा मनाइएको हो। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पर्ने देवताका रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्ने देवताका रूपमा मानिने भएकाले पनि यसको पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक र धार्मिक महत्त्व रहिआएको छ।